हेलो नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर म चाहिँ हजुरहरूको अगाडि आइसकेको छु साथीहरू होइन। अनि सबैजनालाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु एडभान्समै, किनभने अब नयाँ साल लाग्नु पनि मात्र 2 दिन मात्रै बाँकी छ। आज चाहिँ 30 तारिक हो, भोलि 31 तारिक, पर्सिदेखि त नयाँ साल लागिहाल्छ साथीहरू हो। सबैजनालाई ह्याप्पी न्यू इयर एडभान्समै। अनि सबैजनाको नयाँ साल चाहिँ एकदम राम्रो होस् होइन, राम्रो जाओस् भन्न चाहन्छु, त्यही हो होइन। अन्त आजको भिडियो के को बारेमा बनेको छ भन्दा त्यो त तपाईँहरूले बाई the title अनि थम्बनेल देखेर पनि चाल पाइसक्नु भयो होला होइन। सो भिडियो चाहिँ आजको एकदम दामी हुनेवाला छ। सो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु हो। अहिले चाहिँ भने साथीहरू म किचनतर्फ जाँदैछु। यहाँ हाम्रो किचनमा चाहिँ के चाहिँ पकाउनु हुँदैछ हो, के बनाएको?
यहाँ चाहिँ वाचिपा बनिँदैछ।
वाचिपा चाहिँ साह्रै खान्छ क्या हाम्रो घरमा।
वाचिपा त खाएको खाएकै।
वाचिपा हो? के वाचिपा हो? ए यहाँ हाम्रो आमाले चाहिँ वाचिपा बनाउनु हुँदैछ।
प्री न्यु इयर मनाउँदैछ, प्री न्यु इयर अरे हौ आमाले वाचिपा, मम्मीले।
म चलाइदिन्छु।
प्री न्यु इयर है, सबैजनालाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु है। हाम्रो चाहिँ यहाँ प्री न्यु इयर सेलिब्रेसन हुँदैछ है।
हाम्रो आमाले चाहिँ टक्कै लाएर यहाँ चाहिँ वाचिपा बनाउनु हुँदैछ। आमाको चाहिँ वाचिपा फेभरेट अरे नि। यता हेर्नुहोस् त आमा, वाचिपा चाहिँ आमालाई पुरा मनपर्छ क्या हो।
मनपर्छ।
अनि अस्ति पनि खाएको त। अन्त टक्कै लाएर यहाँनिर चाहिँ वाचिपा बनाउनु हुँदैछ हो।
एउटा कुरा भन्न चाहन्छु है, यो न्यु इयरको उयसमा मेरो फ्यामिलीबाट है, अब सबैजनाले है मान्छेले कसै कसै मान्छेले ठुल्ठुलो मान्छेले ठुलै उयो
राई चाहिँ बनाउँछ नि त राई।
क्यामेरामा हेरेर बोल्नु पर्यो होला।
सेलिब्रेसन गर्छ होला है। हामी अब सानो मान्छेले चाहिँ एकदमै है मजाले मिलेर इन्जोय गरेर फ्यामिलीमा यसरी सँगै बसेर मम्मी पापालाई पनि राखेर खानु पाउँदा कम्ती मिठो है, अलिकति फ्यामिलीमा इन्जोय गर्नु पाउँदा एकदमै मन चाहिँ एकदमै खुसी लाग्दो रहेछ है गाइस। सो गाइस सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु हाम्रो फ्यामिलीबाट, अन्त मेरोबाट पनि सबैजनालाई।
सो साथीहरू अन्त यहाँनिर चाहिँ प्याजहरू काटेर रेडी गरिरहेछ हो। यो चाहिँ थुक्पाको लागि पर चाहिँ पासाङले चाहिँ थुक्पा बनाउनु हुँदैछ। के हो तातो पानी हो?
तातो पानी रहेछ, यहाँ एउटा कपमा लगाइदिइराख्नुहोस् न।
जाउँ पर आइज न। यताको किचनमा चाहिँ अन्त यहाँनिर चाहिँ थुक्पा, आज चाहिँ थुक्पा खानुहुने अरे हो। अन्त सबैजनाले थुक्पा खानु मन पऱ्यो अरे, त्यो भएर चाहिँ यहाँनिर थुक्पाको लागि यहाँनिर चाहिँ तयारी हुँदैछ साथीहरू हो। टक्कै लाएर यहाँनिर चिकन चाहिँ अलिकति काटेर यसको चाहिँ अब सुप बनाउनु पर्ने हुन्छ, सुपको लागि यो चाहिँ हो। अन्त यहाँनिर थुक्पाको लागि चाहिँ पानी चाहिँ यहाँनिर उमाल्दैछ थुक्पाको लागि हो। थुक्पा चाहिँ कहाँ राख्यो? ए थुक्पा यहाँ रहेछ। ए थुक्पा चाहिँ यहाँ राखेको रहेछ साथीहरू। थुक्पा चाहिँ कति प्याकेट? एक प्याकेट। थुक्पा चाहिँ 3 प्याकेट छ साथीहरू। यसलाई चाहिँ अब टक्कै लाएर चाहिँ बनाएर चाहिँ खानुपर्ने हुन्छ साथीहरू। सो हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। पानी ठिकै हुन्छ,
ठिक्कै पानी ठिक्कै हुन्छ।
खै त यसलाई रिसिभरमा क्वालिटी भयो।
ल
रेडी।
अडिन्छ त्यसमा? ए अडिँदो रहेछ।
यो सुँगुर चारोलाई सुँगुर चारोमा हाल्नुपर्छ।
अँ त्यो अहिले सुँगुरको चारोमा हाल्नुपर्छ। ल है साथीहरू, हाम्रो चाहिँ थुक्पा चाहिँ रेडी हुँदैछ हो। अब चाहिँ यो रेडी भइसकेर चाहिँ हामीले सुप बनाउनु पर्ने हुन्छ थुक्पाको लागि चाहिँ। राम्रो पाकेछ है,
राम्रो पकाएर खानु, मजाले पाक्नु पऱ्यो। काँचो बनाउँछ।
त्यो साथीहरू थुक्पाको लागि चाहिँ सुपको लागि चाहिँ बनिँदैछ हो। टक्कै लगाएर यहाँनिर चाहिँ नानाले चाहिँ बनाउनु हुँदैछ सुपको लागि चाहिँ। सुपको मासु बनाउनु हुँदैछ हो। टक्कै लगाएर वाचिपा खाएको
वाचिपा खाइसकेँ त।
यहाँ चाहिँ वाचिपा खाँदैछ पासाङले चाहिँ हो। मेरो चाहिँ यहाँ छ, मैले पनि खानुपर्ने हुन्छ साथीहरू। टक्कै लगाएर मेरो वाचिपा चाहिँ यहाँनिर छ हो।
अलिकति दिनु पऱ्यो,
दामी भयो।
अलिक ठुलो भयो नि। अब उयो पिस्नु अलिकति सोध्यो हल्दीहरू, अलिकति हल्दी पिस्नुपर्छ। अदुवा चाहिँ लाउनु हुँदैन आमा?
नलगाई।
त्यस्तै हुन्छ नि। 2 लाख, त्यो 2 लाख 3 लाख सेक्युरिटी गार्डहरूको हो। पढेको रुनुपर्छ पुरै। त्यहाँनिर जब पाउनुको लागि त इन्डियाको टप टप पढेर जानुपर्छ।
सेफहरू पनि त्यस्तो भएन, पुरा पुरा गरेको।
सेफहरू त्यस्तो। अनि टोइलेट कमोडमा त सुन लगाएको रहेछ कमोडमा हो। बुढीले खाने कपै एउटा कपको चाहिँ कति कति लाखको रहेछ। अनि एउटा लुगा एकपल्ट लगाएको 1 करोडको रहेछ लुगा।
एकपल्ट लगायो खेलिहाल्छ यिनीहरूले त लाग्दैन।
त्यत्रो पैसा के गर्छ नि?
लुगा चाहिँ त्यस्तो।
है साथीहरू, फाइनली हाम्रो थुक्पाको लागि सुप पनि रेडी भइसक्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। मजाले उम्लिँदैछ। अब यसलाई चाहिँ उचाल्नु पर्ने हुन्छ। लु कसले उचाल्छ? लु उचाल्नु त, म यो भिडियो गर्छु क्यामेरा। पुरा उम्लियो त सुप त।
एकछिन उम्लोस् न हौ। हाम्रो आमियालाई चाहिँ उयो भातसँग दिनु पऱ्यो सुप। खै त अलिकति नानी खै त, अलिकति नानीलाई यसमा नानी दिनु पऱ्यो।
दाजु यो उचालिदिनु त सुप।
सुप उतारिदिनु आमाजीले।
त्यो नामियालाई दिनु पऱ्यो आमा। आमिया नानालाई बोलाउ त, नानी जाउ त।
त्यो पकेमा त्यो मात्रै जिप्टेर परेको
आऊ पानी खानु। पानी खाने अरे नानीले। पानी।
थुक्पा खान्छ अब, के को पानी हो, थुक्पा दिनुपर्छ।
यसलाई दिनु त।
थुक्पा थुक्पा।
अलिक तिर्खा लागेको छ अहिले।
ए नानी, ए नानी पानी। ए
हजुर हजुर हजुर, कोमाल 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 कोमाल।
ओ यो पानी।
अलिकति जानुहोस् त, जानुहोस् त।
यता आऊ नानी। यतै बस्नु।
हाम्रो अघिको दिइहाल्नु पऱ्यो यो।
नानु आऊ। खै बिहानलाई कहिले सेलाइ भेटाइले त।
लिनु त गएको छ। थुक्पा सेलेको छैन।
मन्त्री नेपाल मान्छेमा छैन झन् बलियो मन गर्ने बसिरहन्थ्यो, बुढाबुढी भएछ अब।
कतिजना छ हौ? 1 2 3 4 5 6 7 7 जना भयो।
आऊ।
बिहान होइन मम्मी नाना तपाईँ
अझै एउटामा हाल्नुपर्छ जस्तो लाग्यो।
वाह क्या सीन है, वाह क्या सीन है।
हुन्छ त्यसमै हाल्नु नि, केटाकेटीहरूलाई त त्यसमै दिँदा हुन्छ नि।
आमाले के गर्छ, थुक्पाहरू खाँदैन त?
आमा।
खाँदैन हामी अहिले थुक्पा, किन नखाएको? नुडल्सहरू त राम्रो हो त।
म त कराउँदैन।
बिहान आइजा।
खतरा उसले जङ्क फुडै खाँदैन बेसी।
अभिकले के खाँदैन, मजाले खान्छ अभिकले त।
अभि
अघिको दामी छ नि, उसले त खान्छ मजाले।
ए
आमीहरूले चाहिँ खाँदैन कि।
हुन्छ हुन्छ, खान्छ अहिले।
सुप बेसी छैन लो।
सुप त अनि
सुप त होइन, यस्तै हो नि, कहाँ सुप बिहानको हड्डी अड्किन्छ होला बिहान।
बिहान थुक्पा खान आउनुहोस्, थुक्पा थुक्पा माटु।
लु कत्रो खानु सक्छ कि?
यो अलिकति सारिदिनु त, त्यसमा हालिदिनु हुन्छ होला।
लु लु लु, यो कसको हो?
दिदुको लागि।
म यसमा खान्छु।
अम्मो मेरो यो।
हजुर नानाको।
अम्मो सकिन्छ नि खानु अन्त।
बस्तीको खुवाइ अर्को हो नि त, अनि बजारमा जस्तो कहाँ हुन्छ र।
बस्तीको भात।
सुप चाहिँ अब त्यही हो, वान मन चोक्टा तुरुक तुरुक झोल भने जस्तो हो। ल है, एकै ठाउँ त्यही हो नि।
एकै ठाउँ त हो अनि।
ठिकै छ अब लु लैजा अब
हुन्छ ल, अहिले एकछिनबाट खान्छु म चाहिँ, भिडियो गर्नुपर्छ कि मजाले
बेसी पाउँदैन। सेलेर खाएर के फाइदा, खाइहाल्नु।
सुपले कम्ती लगाएको त यहाँ भेटेन हौ।
अन्त खाइहाल्न, सेलेर मिठो हुँदैन।
म त भिडियो गर्नु अहिले न, म त भिडियो गर्नुपर्छ, गरिहाल्नु पऱ्यो नि त नि।
लु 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 लु,
लु आऊ है, आऊ खानु।
त्यो सुप अलि लगाइदिनु मलाई पनि।
नानी पनि मजाले खान्छ। कुखुरा त माथि प्रकाशमा पनि पालेको छैन पोल्ट्री।
सानो छ हौ त्यहाँको त,
कहिलेको पोल्ट्री पालेको छ यहाँ?
एक दुई महिना चाहिँ हुँदै होला।
एक महिना त भयो होला त्यो कुखुरा पालेको पिकनिकतिर।
मिठो भएछ आमा थुक्पा?
मिठो भयो।
छोरीले मिठो बनाएछ थुक्पा?
मिठो भयो।
छोरी बुहारीले मिठो बनाएछ?
त्यहाँ गाई ल्याउनु भन्दा उतै हालेको।
मिठो भयो।
खानु थुक्पा नराखिदिनु, राखिदिएको।
मिठो भएछ। होममेड थुक्पा है, चिकन थुक्पा।
दामी दामी हुँदो रहेछ चिकनको सुप पनि।
घरमा बनाएको चाहिँ कलरहरू देख्दैन कि, तर मिठो टेस्टी हुन्छ नि घरमा बनाएको चाहिँ। बजारमा चाहिँ अब पुरा उयोहरू हालेको हुन्छ हो, त्यही भएर बजारको र घरको चाहिँ मिल्दैन।
थुक्पा त्यसरी त राख्नु।
ल है साथीहरू, अब चाहिँ मेरो टर्न खाने हो। सबै फ्यामिलीले खाइसक्यो, अब चाहिँ टक्कै लाएर मैले खानुपर्ने हुन्छ हो लास्टमा चाहिँ।
यता भाइ, यता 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 यता।
नानी आइज।
दामी
घरमै थुक्पा बनाएको कस्तो दामी हुन्छ है।
दामी बनाउनु भएको छ।
बजारमा चाहिँ त्यो बेसी उयोहरू हालेको हुन्छ कि मटर अरे के अरे के अरे, मिठै हुँदैन।
ए हुँदैन भाइ,
सिल्ली छ नि अलिक तर।
ठिकै छ, हुँदैन भाइ।
दामी।
थुक्पा खाने भन्दै थियो त अस्ति भर, अस्ति पनि थुक्पा खाने भन्दै थियो, मजाले खाने।
यहाँ त सुँगुरको दाउरा पनि हालिदिनु पऱ्यो, कुखुराले पनि डङ्गै रहेछ।
1 hour later.
सागमा पानी हालेको भिड छ तल,
भेट्दो
भिड्दो रहेछ त अनि।
भेट्दैछ नि। सागमा चाहिँ कन्टिन्यू पानी लगाइरह्यो भने चाहिँ किराले खाँदैन हो। राम्रोसँगले सागहरू चाहिँ यसरी मजाले आउँछ नि त, एक हप्तामै ठुलो ठुलो हुन्छ नि, एक महिनामा त खानु हुने नि हुन्छ।
अँ उयो तलको त लामो लामो भएछ है।
टिपेर खाइहाल्नु चाहिँ हुँदैन कि, ठुल्ठुलो भएर मात्रै खानुहुन्छ। अन्त स्याहारिरहनु पर्ने।
ल है साथीहरू, अब चाहिँ यो भिडियोलाई मैले यहीँ राख्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। अब यति भन्दै अर्को भिडियोमा भेटौँ है त साथीहरू, बाई बाई।